सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी मेन तह क्लास 12 को चाहिँ रि-इक्जाम दिँदै गरेका, रि-इक्जाम दिनको लागि आतुर रहेका विद्यार्थीहरूको लागि एउटा मेन जुन चाहिँ तपाईहरुले नेपालीमा चाहिँ अस्तिको इक्जाममा फेल हुनुभयो, 2082 सालको वैशाखमा लिएको इक्जाममा वैशाखको लास्टदेखि सुरु भएको थियो, त्यो इक्जाममा तपाई फेल भए पनि अब आउने रि-इक्जाममा चाहिँ तपाईहरुले नेपालीमा राम्रो नम्बर ल्याउनको लागि, पास हुनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईहरुले संक्षिप्त प्रश्न उत्तर हुन्छ एउटा नेपालीमा आउने गर्दछ, जुन चाहिँ 8 मार्क्सको आउने गर्दछ। त्यो 8 मार्क्सको क्वेसन चाहिँ तपाईहरुले पुरा बुकबाट एउटा प्रश्न आउने हो अनि अर्को एउटा प्रश्न भनेको हाम्रो एक चियानबाट आउने हो। एक चियान र बुक, एउटा बुकका सम्पूर्ण पाठहरू जति पनि छन् जसमध्ये हाम्रो कविता, त्यसै गरी हाम्रो रहेका छन् उपन्यास रहेका छन्, कसैको हाम्रो जीवनी रहेका छन्, यी सम्पूर्ण कुराबाट हामीहरूको एउटा क्वेसन आउँछ भने अर्को चाहिँ एक चियानबाट हाल्नै पर्छ। एक चियानबाट एउटा संक्षिप्त प्रश्न उत्तर चाहिँ आउने नै गर्छ। त्यसैले तपाईहरुले पुरा बुक पढ्नुभन्दा यो एक चियानलाई एकपटक मजाले पढ्नुहोस्, यसको पात्रहरूको बारेमा थाहा पाउनुहोस्, यसलाई के भन्न खोजेको छ त्यसको बारेमा थाहा पाउनुहोस्, अनि तपाईहरुलाई लेख्न सजिलो पर्छ। मैले आज 100% ग्यारेन्टी भनेको छु कि तपाईहरुलाई एक चियानबाट एउटा आउँछ आउँछ, 8 मार्क्सको प्रश्न समीक्षात्मक गर, समीक्षा गर यो प्रश्नको भनेर तपाईहरुलाई आउँछ आउँछ। त्यसैले तपाईहरुले तयारी गर्ने भनेको छोटो समयमा राम्रो तयारी गर्नको लागि तपाईहरुले एक चियानलाई राम्रोसँग पढ्नु पर्यो। नेपालीको क्लास 12 को पाठ 5 मा रहेको हृदयचन्द्र सिंह प्रधानद्वारा रचित एक चियान उपन्यास निकै नै एउटा पहिलेको संस्कृति झल्काउने, एउटा किसान परिवारको किसानका छोराछोरीहरूले गर्ने मेहनत, दुःख, परिश्रमको एउटा गाथा, कहानी, एउटा कथा हो, जुन चाहिँ कथाको लामो रूपलाई नै हामीले उपन्यास भन्ने गर्दछौँ। यो तपाईहरुले राम्रोसँग बुझ्नुभयो र पढ्नुभयो भने यसबाट एउटा मजाले क्वेसन आउँछ, आउट क्वेसन, अर्थात् कि तपाईले यो पाठबाट 100% एउटा प्रश्न आउँछ भने तपाईले बुझ्नुहोस्। अब हामीहरूले यसको बारेमा बुझ्दा बुझ्दै पनि एक चियान भनेको के हो त, एक चियानमा पात्रहरू को को छन्, यसका लेखक को हुन् भनेर म थोरै कुरा यस भिडियोमा बताइदिनेछु। एक सँगसँगै तपाईहरुले माथि अहिले आई बटनमा लिङ्क आयो होला, यहाँ गएर हेर्नुभयो भने तपाईहरुले एक चियानको बारेमा फुल डिटेल भिडियो, यस्तो लङ क्वेसन कसरी लेख्ने त्यसको बारेमा पनि हेर्न सक्नुहुन्छ। अन्य भिडियो चाहिएको छ भने तपाईहरुले प्लेलिस्ट सेक्सनमा गएर नेपालीको हेर्न चाहनुहुन्छ नेपालीमा जानुस्, त्यसै गरी इङ्ग्लिसको हेर्न चाहनुहुन्छ इङ्ग्लिसमा जानुस्, सम्पूर्ण भिडियोहरू एभाइलेबल रहेका छन्। त्यसै गरी अब हामीले कुरा गरौँ एक चियानको मुख्य पात्रको रूपमा को रहेका छन् भन्दाखेरि सबैभन्दा पहिले यिनको मुख्य पात्र भन्दा पनि हामीले यस एक चियान उपन्यासका लेखक को हुन् त भन्दाखेरि हृदयचन्द्र सिंह प्रधान। यस एक चियान उपन्यासका लेखक हृदयचन्द्र सिंह प्रधान। अब कुनै पनि प्रश्नको उत्तर लेख्दा अगाडि के सुरुवात कसरी गर्न सकिन्छ भने कुनै पनि समाजमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरूलाई आफ्नो कलम चलाएर कापीका पानामा जस्ताकै त्यस्तै, जस्ताको त्यस्तै उतार्न सक्ने पारखी साहित्यकार हृदयचन्द्र सिंह प्रधानद्वारा रचिएको एक चियान कविता, एक चियान उपन्यास निकै नै उत्कृष्ट उपन्यास हो। यसले नेपालमा रहेका विभिन्न किसान र निम्न वर्ग र उच्च वर्गका मानिसहरूको बारेमा देखाउन खोजिएको छ। यो काठमाडौँमा बसोबास गर्ने नेवारी समुदायका व्यक्तिहरूको बारेमा चर्चा गरिएको छ। नेवारीमा पनि सबैभन्दा कमी तल्लो स्तरका नेवारी मानिसहरूको देखाउन खोजिएको छ स्तर, जीवन स्तरहरू। त्यसै गरी यसमा चाहिँ हाम्रो पहाड, हिमाल, पहाड, तराई तिनवटैको बारेमा देखाउन खोजिएको छ। जस्तै हाम्रो यो अष्टनारायणकी छोरी नानी थकु, त्यसै गरी उनको पतिको नाम चाहिँ रहेको छ राम खेलावाल, उनी चाहिँ तराईका थिए भनेपछि पुतली जुन चाहिँ माइला तामाङकी छोरी पुतली चाहिँ उनी चाहिँ पहाडकी थिइन्। यसरी हिमाल, पहाड, तराई सबैको बारेमा चाहिँ यहाँ देखाउन खोजिएको छ भनेर पनि प्रश्न आउन सक्छ। अब सुरु गरौँ हामीले यो भिडियोको मेन मुख्य उद्देश्य भनेको चाहिँ मुख्य पात्र को को हुन् त, पात्रहरू के के हुन्, को को हुन् भन्ने कुरा हामीले जान्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै किसिमका अन्य भिडियोहरू चाहिएको छ भने कमेन्ट लेख्न नभुल्नुहोला। तपाईँको कमेन्टको म अवश्य रिप्लाई दिनेछु र भिडियो तपाईँहरूले भने जस्तै नयाँ ल्याउने नै छु। मुख्य पात्रको रूपमा रहेका छन् यहाँ 68 वर्षका अष्टनारायण। अष्टनारायण भनेका निकै नै बड्डा शिवनारायण, पुननारायण र हर्षनारायणका बुवा, नानी थकुका बुवा अष्टनारायण 68 वर्षका निकै नै यिनी चाहिँ किसान परिवारका व्यक्ति हुन्, जुन चाहिँ निकै नै मेहनत गर्ने, परिश्रमी, असल व्यक्ति हुन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यिनी चाहिँ मुख्य पात्र हुन्। अर्को रहेको छ पात्रहरूका बारेमा कुरा गरौँ। पात्रहरू को को रहेका छन् भने शिवनारायण, अष्टनारायणका जेठा छोरा शिवनारायण, उनको बुढीको नाम चाहिँ के रहेको छ, उनको पत्नीको नाम चाहिँ हाकुमाया, उनी चाहिँ जेठी बुहारी हुन्।
पूर्णनारायण माइला छोरा हुन्, सिन्तली भनेपछि हाम्रो चाहिँ माइली बुहारी, हर्षनारायण कान्छा छोरा, पुतली भनेपछि कान्छी बुहारी, नानी थकु भनेपछि कान्छी छोरी, त्यसरी डाक्टर गोतत्त प्रसाद भनेपछि नानी थकुको प्रेमी र रञ्जना देवीको पति अर्थात् कि गोतत्व, डाक्टर गोतत्वले आफ्नो एउटा सानो नाबालिगको यौनसँग खेलावाड गरेर त्योसँग उम्लिँदै गरेको नानी थकुको उम्लिँदै गरेको त्यो यौनलाई हेरेर उनले चाहिँ त्यो के गरेका छन् भन्दाखेरि उनीसँग प्रेम गर्न खोजेका छन्, उनले आफ्नो शरीरलाई मात्र माया गरेका छन् भन्ने कुरा देखाउन खोजिएको छ। नानी थकु जस्ता साना नानीहरू कसरी फस्न सक्छन् भन्ने कुरा पनि यहाँ छर्लङ्गै देखाउन खोजिएको छ। तपाईँले एकपटक मजाले पढ्नुहोस् एक चिहान उपन्यास। त्यसै गरी सुरमान सुब्बा रहेको छ, जो चाहिँ 57 वर्षको बड्डो चाहिँ 17 वर्षकी नानी थकुसँग विवाह गर्न प्रस्ताव लिएर गएको कुरा यहाँ यस कहानीमा देख्न सक्छौँ हामीहरूले यस उपन्यासमा। अनि त्यसै गरी रामबहादुर भनेपछि त्यही सुरमान सुब्बाको एउटा कारिन्दार कामदार हो। यो चाहिँ जहिले पनि नानी थकुको घरमा गएर प्रस्ताव लिने गर्दछ, बिहेको प्रस्ताव दिने गर्दछ, तर नानी थकु र उनका दाईहरूले भने मान्ने गर्दैनन्। त्यसै गरी राम खेलावल भनेको अन्तमा आएर के हुन्छ भन्दाखेरि यसको उपन्यासको अन्त्य कसरी हुन्छ भने राम खेलावलसँग नानी थकुको विवाह हुन्छ, ठुलो बाढी आउँछ, त्यसपछि सम्पूर्णहरू मर्ने गर्छन्, सबै यो कहानीमा भएका सम्पूर्ण एकै च्यान हुने गर्दछन्। पछि अन्त्यमा एउटा ठुलो बाढी आउँछ, जुन ठुलो बाढीले चाहिँ सम्पूर्ण यहाँ भएका सम्पूर्ण पात्रहरू जुन चाहिँ नानी थकु र हाम्रो सुरमान सुब्बा, नानी थकु, त्यसै गरी रञ्जना देवी, डाक्टर गोतत्त, सुरमान सुब्बा, त्यसै गरी अर्को रहेको छ राम खेलावल, यी चार पाँचवटा पात्र बाहेक अरू सम्पूर्ण शिवनारायण, हाकुमाया, पूर्णनारायण, सिन्तली, हर्षनारायण, पुतली, अष्टनारायण सम्पूर्ण एकै च्यान भएर त्यो बाढीमा मर्ने गर्छन्। यसरी नै यस एक चिहान उपन्यासको चाहिँ अन्त्य हुन्छ। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त, धन्यवाद।